सुमना श्रेष्ठ शिक्षा मन्त्री हुँदा आएको शिक्षा सरुवा कार्यविधि खारेज हुने समाचार सामाजिक सञ्जालमा छ्यापछ्याप्ती आउने बित्तिकै अधिकांश शिक्षकहरू खुसीले गदगद भएका छन् भने कतिपय शिक्षकहरू खारेज हुनु हुँदैन, यदि खारेज भएमा पावरवालाहरूको हाबी भएर सोझा सिधा र पावर नहुनेहरूलाई लामो समय काम गरे पनि आफ्नै जिल्लामा आउन पनि नसक्ने तर्क प्रस्तुत गरेका छन्। कतिपय शिक्षकहरूले सङ्घ सङ्गठनका नेता भेट्ने, चाप्लुसी गर्ने र आर्थिक चलखेल बन्ने नीति र विधिले काम नहुने हुँदा दारू पानीमा शिक्षकको लगानी बन्ने धारणा व्यक्त गरेको पाइन्छ। केही शिक्षकहरू कार्यविधि खारेज नगरी सामान्य परिमार्जन गर्नुपर्ने तर्क राखेको पाइन्छ। अदालतमा विचाराधीन रहेको विषयमा अरूले अड्कल गरेर हुँदैन। अदालतले शिक्षकहरूको हित विपरीत शिक्षकहरूलाई अन्याय हुने कुरा पक्कै गर्दैन भन्ने कसैको तर्क रहेको छ। कतिपय शिक्षकहरूले 29 दिन सडक आन्दोलन गरेको यो खारेज गराउन हो, हाम्रो आन्दोलनले हामीलाई नै असर गर्छ भने उपलब्धि के? यदि खारेज भयो भने त्यही कार्यविधिको माग गर्दै आन्दोलनमा उत्रिने कसैको तर्क रहेको छ। सामाजिक सञ्जालमा आएका यस्ता कुराहरूले शिक्षक एकतामा तुषारापात हुने देखिन्छ। त्यसैले शिक्षक फुट्नु भनेको हाम्रा मागहरू पूरा नहुनु हो। त्यसैले बेलैमा सोचौँ। उता जेठ 15 गते जारी हुने भनिएको शिक्षा विधेयकमा समेट्नुपर्ने मुख्य विषयहरूका बारेमा शिक्षक महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदी लगायत अन्य पदाधिकारीहरू र नेकपा माओवादीका प्रमुख सचेतक माननीय हितराज पाण्डे, नेकपा एमालेका प्रमुख सचेतक माननीय महेश बर्तौला, शिक्षा समिति सदस्य माननीय डिकबहादुर लिम्बू र माननीय देवेन्द्र पौडेलसँग भेटघाट र छलफल भएको समाचार प्राप्त भएको छ। शिक्षक महासंघले आन्दोलनका क्रममा भएको शैक्षिक क्षति आपूरणबारे वैशाख 26 गते विज्ञप्ति प्रकाशन गरेको छ। विज्ञप्तिमा कति दिन क्षति आपूरण गर्ने विषयमा उल्लेख गरेको भने छैन।